So in these questions, it is you can really practice Kapalbhati Pranayama. Let me tell you benefits as well again. जुन दबाब तपाईँको पेटमा पर्छ, you can see. जुन दबाब तपाईँको पेटमा पर्छ त्यो दबाबले तपाईँमा पेटका सबै विकारहरू ठिक गर्ने काम, तपाईँको पाचन संयन्त्र ठिक हुने, रोग व्याधिबाट तपाईँ बच्न सक्ने र स्ट्रङ हुन सक्ने क्षमता बढ्दै जान्छ। सो you have to practice Kapalbhati Pranayama for daily for 5-10 minutes. So after practicing Kapalbhati Pranayama, you can practice Anulom Vilom Pranayama. हामीले अनुलोम विलोम प्राणायाम गर्न सक्छौँ। Our daily yoga should be follow with this type of pranayama. हाम्रो योगाहरू जति पनि छन् जुन प्राणायामहरू छन् त्यो चाहिँ हामीले यिनी यिनी प्राणायामहरूको द्वारा हामीले फलो गर्नुपर्ने हुन्छ। देवनाको पल्ला श्वासलाई भर्ने, दाहिने फाल्ने, दाहिने श्वासलाई भर्ने, देब्रे फाल्ने। Continually you should not have wait for, you should not have reserve. तपाईँलाई रिजर्भ गर्ने आवश्यक छैन। तथापि तपाईँ चाहिँ श्वास देब्रे नाकबाट भर्ने, दाहिने फाल्ने, दाहिने भर्ने, देब्रे फाल्ने। नाक बुझेको छ भने यस्तो अवस्था तपाईँ खोल्न सक्नुहुन्छ नाकलाई। You can open your nose by doing this. Okay friends, I'll back in few seconds and then continue I will show you some pranayama mudras. So just I used to show you finished at this Anulom Vilom Pranayama. देब्रे नाकको पल्ला श्वासलाई भर्ने, दाहिने फाल्ने, दाहिने भर्ने, देब्रे फाल्ने। यसले गर्दा तपाईँको दुवै नाकहरू खुल्न पाउँछ, दुवै फोक्सोमा श्वास पुर्न पाउँछ। यसले 72 करोड 72 लाख 72,772 हाम्रो शरीरभित्र रहेका कोषहरूलाई फाइदा पुर्याउने काम गरिरहेको हुन्छ। शरीरभित्र प्रत्येक कोषमा चाहिँ अक्सिजनको लेभल वृद्धि गर्ने, अक्सिजनयुक्त रगत तपाईँको ब्रेनमा पुर्याउने काम सहयोग गरिरहेको हुन्छ। र सूर्य नमस्कार, अनुलोम विलोम प्राणायाम र शीर्षासन, यो तिनवटा चाहिँ तपाईँले 15-15 मिनटको तपाईँलाई यदि नियमित रूपमा गर्न सक्नुहुन्छ भने अन्य आसन र अन्य प्राणायामहरू फिक्का पर्न जान्छन्। यति तिनवटा आसन, यति तिनवटा प्राणायामले नै तपाईँलाई पूर्ण रूपमा आनन्द, खुसी, सुख, स्वास्थ्य सबै कुरा दिन सक्छ। त्यसैले हामीले मेन तिनवटा कुरा अनुलोम विलोम प्राणायाम, सुरुमा सूर्य नमस्कार, अनुलोम विलोम प्राणायाम र शीर्षासन, यसरी गर्न सक्यो भने हामीलाई धेरै धेरै फाइदा।